यो देशमा जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन, सम्पूर्ण जनताले चुनेको र त्यो कार्यकारी प्रमुखले विभिन्न विषयमा विज्ञहरू, विद्वानहरूलाई मन्त्री बनाउने, सदन सांसद हुन नपर्ने, मन्त्री हुन सांसद हुनुपर्ने भएपछि भ्रष्टाचार त्यहीँबाट जन्मिएको छ। त्यसकारण मन्त्री एकपटक प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भइसकेपछि राष्ट्रपतिले आफ्नो कार्यकाल सफल पार्न र जनतासँग गरेको कमिटमेन्ट, प्रतिबद्धता पुरा गर्नको लागि शिक्षामा सबभन्दा योग्य व्यक्ति उसले कसलाई ठान्छ त्यसलाई मन्त्री बनाउन पाउन पर्छ। स्वास्थ्यमा कसलाई, उद्योगमा कसलाई, आदि इत्यादि, पर्यटन सबैमा। त्यसो भयो भने मात्रै नेपाल जस्तो देशमा स्थिरता पनि हुन्छ, सुशासन पनि हुन्छ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ भनेर हामीले भनेका थियौँ। तर दुर्भाग्य त्यति बेला दलहरूको बीचमा सहमति हुन सकेन। त्यसो संविधान बनाउन जरुरी थियो, हर हालतमा संविधान बन्नै पर्थ्यो। जति अधिकार प्राप्त हुन सक्छ त्यति अधिकार लिएर संविधान त घोषणा गर्नै पर्थ्यो। त्यसो भएको हुनाले हामीले एउटा बाटो निकाल्यौँ र हामीले भन्यौँ, तपाईहरूले यो सिस्टम जो शासकीय स्वरूप बनाउँदै हुनुहुन्छ यसले देशलाई एक दशकपछि देखिनेछ, देशलाई अस्थिरता, अराजकता, व्यथितितिर, भ्रष्टाचारतिर लानेछ। त्यति बेला हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जान आवश्यक छ भनेर जनताको बीचमा जाने अधिकार सुनिश्चित गर्न चाहन्छौँ भनेर संविधान सभाको माइनेटमा हामीले भिन्न मत दर्ता गराएका छौँ। तपाईँहरू सबैलाई थाहा छ। आज समय आएको छ, अब हामी फेरि एकचोटि सम्पूर्ण भुइँ तहबाट नै, जनताको लेभलबाट नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको निम्ति अपिल गर्नुपर्ने, आन्दोलित हुनुपर्ने आवश्यकता छ। त्यसो नहुँदासम्म यो देशमा स्थिरता हुँदैन, यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन।